आज हुन त यो बोनसको निम्ति यहाँ आएर धरना दिनुपर्ने अवस्था नहुनुपर्ने र यो 81 वर्तमान सरकार र यो मालिक पक्षले श्रमिकहरूलाई हेपेको यो एउटा नमुना मात्र हो। त्यसै कारण हामीले के भन्दैछौँ भने जुन प्रकारको यो हाम्रो दीर्घकालीन मुद्दाहरू छ यसलाई छिनाफाना गर्नुपर्छ। अनि हाम्रो जुन चाहिँ व्यवस्थाहरू छ दार्जिलिङ पहाडमा जुन चाहिँ व्यवस्था छ, यो व्यवस्थाहरूले पनि आज यो समस्याको समाधान नगरेको स्पष्ट भएको छ र हामी त्यो व्यवस्थाहरूको पनि संवैधानिक अधिकार होस् भन्ने हाम्रो चाहना हो।
यहाँनिर 8.33मा मानेको छ भन्ने कुरा सुन्दैछौँ, कसरी हेर्नुहुन्छ? किनभने फेरि यहाँ श्रमिकहरूको त 20% छ नि त।
अनि 8.33 त अलरेडी त्यो त टेबलमै भएको कुरा हो, अनि 20% चाहिँ अधिकारको कुरा हो र आज 20% भन्दा मुनि त मान्ने कुरै आएन। यत्रो महँगाइको जमानामा अनि तलब जुनको दिनको जुन चाहिँ रोज छ 250 252 रुपियाँ, अब त्यो 8.33%ले कति चाहिँ हुन्छ होला? दसैँ एउटा धार्मिक चाड मात्रै नभएर यो एउटा हाम्रो संस्कृति पनि हो, संस्कार पनि हो। र आज एक प्रकारले यो हामीलाई मास्ने षड्यन्त्र भइरहेको छ र हामी त्यही चाहना गर्छौँ प्रत्येक ट्रेड युनियनका प्रतिनिधिहरू, हाम्रा चिया व्यवसायसँग सम्बन्धित स्टेक होल्डर्सहरू जति पनि छ उनीहरूले श्रमिकहरूको उत्थानको निम्ति अनि दार्जिलिङ टीलाई विश्वको सर्व स्वादिष्ट चिया दार्जिलिङ टीलाई बचाउनको निम्ति ठोस कदम उठाउनुपर्छ। त्यसको निम्ति पहिला श्रमिकहरू बाँचेको हुनुपर्छ। र आज हाम्रो माननीय अजय एडवर्डज्यू यहाँ हामीसँग हुनुहुन्छ र उहाँको यसबाट के स्पष्ट हुन्छ भने उहाँ श्रमिकहरूको समस्यामाथि सिरियसनेस उहाँको छ र उहाँ जस्तो व्यक्तिले नै भोलिको दिनमा यो समस्याको समाधान गर्छ भन्ने हामीलाई लाग्छ र आज हामी उहाँसँग यसरी उभिएका छौँ। यो त एउटा हाम्रो यो एउटा शोषण हो, यो एउटा हाम्रो श्रमिकहरूलाई हाम्रो चियासँग सम्बन्धित व्यक्तिहरूप्रति गरेको शोषण हो, हाइट्स अफ शोषण, यो एक्सप्लोइटेसनको हाइट्स हो यो। र आज हामीले चियाको विषयमा एमपी पनि पठाएको हो, उसले पनि आजसम्म केही समस्याको समाधान गरेन। आज एमएलएहरूले सदनमा विधानसभामा पनि हामी यो बोलेको देख्दैनौँ र काहीँ न काहीँ श्रमिक मारा काम भइरहेको छ वर्तमान समयमा। र
यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? श्रमिक मार्ने कार्य जुन चाहिँ भइरहेको छ नि, यो जुन चाहिँ स्लेभरी भइरहेको छ, श्रेय चाहिँ कसलाई दिनु?
माने आज सत्तासीन पार्टीहरू हो, यो हामीलाई जुन चाहिँ शोषण गरिरहेको छ, जो सत्तामा छ, जिटिएमा छ, पञ्चायतमा छ, राज्यसभा राज्यमा छ अनि केन्द्रमा छ, उनीहरूले नै हामीलाई शोषण गरेको प्रमाण हुन्छ। आज उहीँ सिक्किममा हेर्नुहोस्, आज कहिले पनि बोनसको लागि त्यहाँ लडाइँ गर्नु पर्दैन त, किनभने आज उनीहरूको आफ्नो राज्य भएर हो नि त। र हाम्रो पनि त्यो चाहना हो, हामीले पनि हाम्रो लेजिस्लेटिभ पावर पाउनुपर्छ र हाम्रो आफ्नै एउटा पोलिसी बनिनुपर्छ चियामाथि। र आज नेताहरू यति साह्रो निकम्मा छ कि उनीहरूले भन्छ चिया जिटिएमा पर्दैन भन्ने गैर जिम्मेवारी आफ्नो सम्बोधनहरू पनि हामीले
निकममा भन्दा त एउटा कुरा याद आयो नि, तपाईँहरूले बनाएको जुन चाहिँ एमपी एमएलए अनि जिटिए चिफ पनि आज देखिएन नि। उहाँहरूलाई चिठी नकाटे पनि उहाँहरू त जनतासँग त यहाँनिर उभिदिनु पर्ने थियो नि त।
उहाँहरू
यो निकममा पनि सन्दर्भमा जोडिन्छ,
नो यस्तो हुन्छ नि, यो त उनीहरूले खेलाइची गरेको, श्रमिकहरूलाई खेलाइची गरेको, हेपेको हो।
के भन्नु चाहनुहुन्छ?
आज उनीहरूले जो मालिक पक्ष छ उनीहरूकै मालिकहरूलाई सजिलो बनाउनको निम्ति उनीहरू नआएको हो। आज पहाडमा जति पनि पोलिटिकल पार्टीहरू छ, युनियनहरू छ, उनीहरू आएर आज दार्जिलिङ मोडमा 1 घन्टा चाहिँ बन्द गरिदियो भने यो समस्याको समाधान भइहाल्छ त, हुन्छ नि त। आज कमजोर पक्षलाई चाहिँ आज यहाँनिर के गर्दैछ, डेमोन्स्ट्रेसन गर्नु लाउँदैछ। अनि नेताहरू के गर्दैछ, एसी रुममा बसेर उनीहरू पर्सेन्टेजको कुराहरू गर्दैछ। अब युवाहरू जाग्नुपर्छ, किनभने यो सही समय हो। तपाईँहरूले आफ्नो हक अधिकारको लागि तपाईँहरू सडकमा उत्रेन भने यो शोषण पुस्तौँ पुस्तादेखि भएर आएको अझै पुस्तौँ पुस्तो भएर जान्छ र हामी श्रमिकको साथमा छौँ। आज यो गरममा पनि हामी तपाईँहरूको मागको लागि हामी यहाँ उभिएका छौँ। यसमा हाम्रो कुनै राजनीतिक स्वार्थ छैन र म अझै पनि हाम्रो अजय एडवर्डज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँ जनताको समस्याप्रति सिरियस छ, लेबरहरूको समस्या समाधान होस् भनेर आज उहाँको उपस्थिति नै आज जनताले बुझ्ने कुरा हो।